पछिल्ला केही दिन यता नेपाली समाजले जुन विभत्स र दुःखद दृश्यहरू भोगिरहेको छ, त्यसले मानवीय संवेदना र राष्ट्रको विवेकलाई पूर्ण रूपमा हल्लाइदिएको छ। 3 दिनभित्र 3 जना नागरिकले आफ्नै शरीरमा आगो लगाएर जीवन समाप्त गर्ने वा गर्ने प्रयास गर्नु सामान्य घटना होइन। मुगुका गणेश नेपालीले त्रिपुरेश्वरमा गरेको आत्मदाहले मुलुक स्तब्ध भइरहेका बेला लगत्तै सर्लाहीका विवेक मण्डल किर्तिपुर वन अस्पतालको आईसीयू कोठामा जीवन र मृत्युको कठिन लडाईँ लडिरहेका छन्। यो शोक सेलाउन नपाउँदै फेरि काठमाडौँको बुद्धनगरमा अश्विन राउतले आफ्नै शरीरमा आगो लगाएर वीर अस्पतालको शैय्यामा छटपटाइरहेका छन्। आगोको राँकोले नागरिकको शरीर मात्र जलिरहेको छैन, हाम्रो राज्य व्यवस्था, न्याय प्रणाली र सामाजिक सुरक्षाको ढाँचा पनि पोलिरहेको छ। आखिर किन एउटा जीवित मानिस आफ्नै शरीरमा आगो लगाउन निर्णयमा पुग्छ? के यी घटनाहरू केवल व्यक्तिगत वा घरायसी विवादका आकस्मिक परिणाम मात्र हुन्, वा यसको पछाडि राज्यको लाचारी र नागरिकप्रतिको उदासीनता जोडिएको छ? यी प्रश्नहरूको गम्भीर समीक्षा गर्ने समय आइसकेको छ। खास रूपमा राज्यमाथि प्रश्न उठ्ने गरेका यस्ता घटना पहिलो पटक घटेका होइनन्। 2079 साल माघ 10 गते नयाँ बानेश्वरस्थित संघीय संसद भवन अगाडि इलामका प्रेमप्रसाद आचार्यले आफ्नो शरीरमा पेट्रोल छर्किएर आगो लगाएका थिए। त्यसबेला पनि देशैभरि यस्तै बहस र चर्चा भयो, सबैले सहानुभूति पनि देखाए। तर सरकार त्यसपछि पनि कानमा तेल हालेर बसिरह्यो। प्रेमप्रसादको त्यो भयानक घटनापछि राज्यले यस्ता विद्रोही घटना हुन नदिन के गर्यो भन्ने प्रश्नको उत्तर खोज्दै जाँदा आज गणेश नेपाली, विवेक मण्डल र अश्विन राउतका रूपमा उस्तै प्रकृतिका घटनाहरू दोहोरिएका छन्। प्रेमप्रसाद आचार्य र गणेश नेपालीका घटनाका पात्रहरू फरक भए पनि उनीहरूले उठाएको मुद्दा र राज्यसँग पोखेको आक्रोशको प्रकृति भने एउटै छ। उनीहरू दुवैले आफ्नो शरीरमा लगाएको आगो एउटा व्यक्तिले गरेको आत्महत्याको प्रयास मात्र थिएन, बरु यो राज्य संयन्त्र, नीति र कठोर व्यवहारप्रति गरिएको एउटा विभत्स विद्रोह थियो। उनीहरूको एउटै मात्र माग र पीडा थियो, यो देशभित्रै बसेर केही खान पाइयोस्। तर राज्यको बन्द ढोका र निर्मम व्यवस्थाले उनीहरूको त्यो सानो सपनालाई जिउँदै जलाइदियो। धेरैले आत्महत्या र आत्मदाहलाई एउटै डालोमा राखेर हेर्ने गर्दछन्, तर यी दुई विषयमा गम्भीर र तात्विक फरक छ। सामान्यतया आत्महत्या एक व्यक्तिगत र प्राय गोप्य निर्णय हो, जहाँ व्यक्ति मानसिक र परिस्थितिजन्य दबाव सहन नसकेर कसैलाई थाहा नदिई आफ्नो जीवन अन्त्य गर्न पुग्छ। आत्महत्या गर्ने व्यक्तिले समाज वा राज्यसँग कुनै प्रत्यक्ष संवाद वा विद्रोह गरिरहेको हुँदैन, बरु ऊ परिस्थितिबाट भाग्न खोज्छ। यसको विपरीत आत्मदाह केवल आत्महत्या मात्र होइन, यो आफैलाई दण्ड दिने माध्यम जस्तो देखिए पनि वास्तवमा यो समाज, राज्य र प्रणाली विरुद्धको एउटा भयानक, हिंस्रक र अन्तिम विद्रोह हो। आत्मदाह गर्ने व्यक्तिले आफ्नो शरीरको अन्तिम श्वास र रगतको थोप्पासम्मलाई पीडादायी आगोमा होमेर एउटा मौन तर सबैभन्दा ठूलो चित्कार छोड्छ। उसले समाज र राज्यको आँखै अगाडि उभिएर भनिरहेको हुन्छ, मलाई तिम्रो यो व्यवस्थामा न्याय मिलेन, तिम्रो कानुनले मेरो पीडा सुनेन, त्यसैले म तिम्रो अगाडि जल्दैछु, अब त मलाई हेर। विश्व इतिहास र नेपालकै विगतलाई हेर्दा पनि आत्मदाह सधैँ चरम निराशा र चरम अन्यायको बिन्दुमा पुगेपछि जन्मिएको देखिन्छ, जुन राज्यको कानुन र न्याय प्रणाली पूर्ण रूपमा असफल भएको अकाट्य प्रमाण हो। पछिल्ला 3 दिनका घटनाहरूलाई मात्र हेर्ने हो भने पनि यो त्रासदीको गहिराई कति डरलाग्दो छ भन्ने स्पष्ट हुन्छ। मुगुको विकट सोरु गाउँपालिकाबाट सपना बोकेर काठमाडौँ छिरेका एक सामान्य युवक गणेश नेपालीको बाँच्ने र परिवार पाल्ने एउटै सहारा पठाओ राइड सेयरिङ गर्ने पल्सर मोटरसाइकल थियो। बिहिबार दिउँसो 1:45 को समयमा त्रिपुरेश्वर स्थित राहदानी विभागको 3 नम्बर गेटमा उनको त्यही जीवनको महत्त्वपूर्ण आधारमा महानगर प्रहरीले will lock लगाइदियो। महानगरको त्यही will लकसँगै गणेशको बाँच्ने अन्तिम आशा र सपना पनि सधैँका लागि जोडियो, जसका कारण उनले त्यही आत्मदाह गरे र उनको मृत्यु भयो। उनको जीवन नै त्याग्नु पर्नुको यो नै एकमात्र कारण नहोला। यस्ता थुप्रै अप्ठ्यारा, झन्झट र अभावले उनलाई यो अप्रिय बाटो रोज्न बाध्य पारिरहेको थियो होला, तर सायद will lock trigger बन्न पुग्यो। यहाँनिर गम्भीर हुनुपर्ने कुरा के छ भने उनको यो कदमले राजधानीको मुटुमै सामान्य नागरिक कसरी अमानवीय पीडा र शास्ति लुकाएर बाँचिरहेका छन् भन्ने तितो यथार्थ उजागर गर्छ। लगत्तै 25 वर्षीय विवेक मण्डलले शुक्रबार सर्लाहीको गोडैतामा आफ्नो शरीरमा पेट्रोल खन्याएर आत्मदाहको प्रयास गरे। उनको शरीरको 85% भाग जलिसकेको छ र उनलाई हेलिकप्टरबाट किर्तिपुरको बर्न अस्पताल ल्याई आइसियुमा राखिएको छ, जहाँ अस्पतालका निर्देशक किरण नकर्मीका अनुसार उनको अवस्था अत्यन्तै नाजुक छ।
शनिबार फेरि काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बुद्धनगरमा डेरा गरिबस्ने 45 वर्षीय अश्विन राउतले भान्सा कोठामा गएर आत्मदाहको प्रयास गरे। प्रहरीको प्रारम्भिक अनुसन्धानले यी घटनाहरूको पछाडि घरायसी विवाद वा आर्थिक तथा मानसिक तनाव देखाए पनि समाजको गहिराईलाई निहाल्दा गम्भीर प्रश्न उठ्छ। घरायसी विवाद त हरेक युग र समाजमा हुन्थे, तर आज मानिस किन यति चाँडै आत्मदाह जस्तो कठोर निर्णयमा पुग्दैछ? के यसमा राज्यको कुनै दोष हुँदैन? जब कुनै नागरिकले राज्यको कानुन वा व्यवस्थाको अगाडि आफ्नो जीवधन र आत्मसम्मानको सुरक्षा देख्दैन, तब मात्र उसले यस्तो चरम बाटो रोज्छ। त्यसैले यी घटनालाई केवल व्यक्तिगत उन्माद वा घरायसी झगडा भनेर राज्य आफ्नो जिम्मेवारीबाट पन्छिन मिल्दैन। नेपालमा नागरिकहरू कति ठूलो मानसिक तनावमा बाँचिरहेका छन् भन्ने कुराको लेखाजोखा राख्ने वा सम्बोधन गर्ने कुनै सरकारी संयन्त्र छैन। घरायसी विवाद वा आर्थिक सङ्कटमा परेका व्यक्तिहरूले कहाँ गएर आफ्नो पीडा पोख्ने र कसले उनीहरूलाई कानुनी वा मानसिक परामर्श दिने भन्ने कतै व्यवस्था छैन। टोल, वडा वा स्थानीय तहमा नागरिकलाई मानसिक रूपमा सम्हाल्ने कुनै पनि प्रभावकारी हेल्पलाइन वा परामर्श केन्द्रहरू छैनन्। राज्यमा 3 तहका सरकार त छन्, तर ती सरकारहरू गरिब र गरिखाने जनतासँग जोडिएका छैनन्। उनीहरू केवल सत्ता, शक्ति र दलगत स्वार्थमा मात्र केन्द्रित छन्। जब राज्यले नागरिकलाई यसरी एक्लो र असहाय छोडिदिन्छ, तब नागरिकले यस्ता आत्मघाती निर्णय लिन्छन्। न्याय प्रणालीको ढिला सुस्ती र व्यवस्था अर्को प्रमुख कारक हो। घरायसी वा सामाजिक विवादहरू हुँदा अदालत वा प्रहरी कहाँ पुग्दा वर्षौंसम्म न्याय नपाइने, गरिब र असहायको कुरा नसुनिने र पहुँचवालाकै बोलबालमा हुने अवस्था छ। न्याय पाउन ढिलाइ हुनु भनेको न्याय मर्नु सरह हो। न्यायको ढोका पूर्ण रूपमा बन्द देखेपछि मानिसले आफ्नै शरीरलाई न्यायको वेदीमा चढाउन बाध्य हुन्छन्। अर्कोतर्फ विगत केही वर्षदेखि देशको आर्थिक अवस्था अत्यन्तै शिथिल छ। व्यापार व्यवसायहरू धराशायी भएका छन् र युवाहरूमा बेरोजगारी तीव्र रूपमा बढेको छ। आर्थिक सङ्कटले नै अन्ततः परिवारभित्र मनमुटाव, किचलो र विवाद निम्त्याउँछ। अश्विन राउत होस् या विवेक मण्डल, उनीहरूको घरायसी विवादको चुरो कतै न कतै आर्थिक अभाव र भविष्यको अनिश्चिततासँगै जोडिएको छ। नागरिक आर्थिक रूपमा पिसिँदै जाँदा राज्य भने केवल कर असुली र सत्ताको जोड घटाउमा व्यस्त देखिन्छ। पछिल्लो 3 वर्षमा देशको राजनैतिक नेतृत्वमा ठूला परिवर्तनहरू भए, कुर्सीहरू फेरिए, तर जनताको पीडा भने अझै जस्ताको तस्तै रहेछ भन्ने यी घटनाहरूले उजागर गरेका छन्। सरकार र कुर्सी फेरिनु मात्र आफैमा महत्त्वपूर्ण होइन, जनताको जीवन फेरिनु महत्त्वपूर्ण हो। मुलुकमा शासक र शासन फेरिँदा गरिब जनताको मुहारमा आशाको त्यान्द्रो पलाउन थालेको हो कि भन्ने भान हुन सुरु मात्रै के भएको थियो। यस्ता घटनाहरूले नयाँ सरकार पनि थुप्रै कमजोरीहरूले थिचिएको देखियो। आत्मदाहपछि मृत्यु भएको घटना काठमाडौँ महानगरपालिकामा भएको हो, जहाँ महानगर प्रमुखमा पार्टी पुरानै भए पनि अनुहार नयाँ नै छ र युवा पनि। अर्कातिर यही सङ्घीय राजधानीमै रहने मुलुकका कार्यकारी प्रमुख प्रधानमन्त्री पनि नयाँ र युवा नै छन्, तर उनीहरूकै अगाडि आफू जस्तै युवाहरूले यस्ता कदम चाल्न बाध्य हुनु दुर्भाग्यपूर्ण छ। यसमा देश र सरकारको बागडोर हातमा लिएका युवा नेतृत्वहरूले मनैबाट गम्भीर भएर सोच्नै पर्छ कि कहाँ गल्ती कमजोरी भइरहेका छन्। जनतामा व्याप्त यो निराशा र बाध्यता किन फुकाउन सकिरहेको छैन? जनताहरूमा, विशेष गरी युवाहरूमा आशा जगाउन कहाँ चुक भइरहेको छ? समय रहँदै यस्ता प्रश्नहरूको उत्तर खोज्नु र समाधानका कदमहरू चाल्नु आवश्यक छ, न कि एकअर्कामाथि दोषारोपण गरेर उम्किन खोज्नु। मुलुक परिवर्तन हुने र देशभित्रै गरी खान पाउने ठूलो अपेक्षा र भरोसाका साथ जनमत ओइलिएर बनेको हो बालेन्द्र शाह नेतृत्वको सरकार। अब यसले समेत जनताकै जीवन कठिन हुने खालका नीतिहरू अपनाउने हो वा सच्चिँदै चरम निराशातर्फ उन्मुख नागरिकलाई उज्यालो किरण देखाउने हो, त्यो उसैको हातमा छ। किनभने आत्मदाह गरेका नेपालीको हकमा will lock गरिएकोलाई पनि कारण मानिएको छ, जुन लगाएको त नगर प्रहरीले हो, तर बालेन सरकारले ल्याउन लागेको नयाँ विधेयकमा अत्याधिक ट्राफिक जरिवानाका कुराहरूले गरी खाने वर्गलाई त्रसित बनाएको छ। भले यो घटनामा यो कुरा कति जोडिएको छ, तर जनतालाई त्रसित पार्ने कुनै पनि कुरा सही होइन। जनताले ठूलो विश्वास र आशा गरेको सरकारबाटै सामान्य जनताले पुरानी नियति र शास्ति भोग्नुपर्ने परिस्थिति बन्नु दुःखद कुरा हो। यस्ता आत्मघाती घटनाहरूबाट राज्यले गम्भीर पाठ सिक्नुपर्ने हो, तर यहाँ उल्टै यसलाई राजनैतिक मसला मात्र बनाउने प्रवृत्ति हाबी छ। यदि समयमै राज्य र समाज बिउजिएन भने यो आत्मघाती प्रवृत्ति एउटा संक्रामक सामाजिक रोग जस्तै फैलिन सक्छ। अब राज्यले केवल घटनाको मुचुल्का उठाउने र शवको तथ्याङ्क राख्ने काम मात्र गरेर पुग्दैन। प्रत्येक स्थानीय तहमा मानसिक स्वास्थ्य र कानुनी परामर्श केन्द्रहरू अनिवार्य रूपमा स्थापना गरिनुपर्छ।
नागरिकका सानाभन्दा साना गुनासा, आर्थिक पीडा र विवादहरूलाई स्थानीय तहमै मेलमिलाप गराउने र उनीहरूलाई राज्य हुनुको अभिभावकत्व प्रदान गर्ने प्रणाली विकास हुनै पर्छ। प्रेमप्रसाद आचार्य र गणेश नेपालीको जलेको शरीरले छोडेको प्रश्नहरू, विवेक मण्डलको आइसियु कक्षको छटपटी र अश्विन राउतको वीर अस्पतालको ऐया आथुको आवाजले सिंहदरबारको कान फुट्नुपर्छ। नागरिक जल्दै गर्दा सरकार मुखदर्शक बन्न मिल्दैन। राज्य भनेको केवल भूगोल र कुर्सी होइन, राज्य भनेको आफ्ना नागरिकको सुख दुःखमा ओत दिने छहारी हो। यो अभिभावकीय छहारी चाँडोभन्दा चाँडो बिउजियोस् ताकि भविष्यमा फेरि कुनै पनि नेपालीले आफ्नो जीवन यसरी आगोको ज्वालामा सुम्पिन नपरोस्।